जादुगर, उहाँलाई जादुगर महाराज भनेर चिनिन्छ, जादुगर महाराज भनेर चिनिन्छ। र उहाँ हुनुहुन्छ राजेन्द्र गिरी। र राजेन्द्र गिरी कुरा गर्नु पर्दाखेरि उहाँलाई सर्टकटमा नाम सम्झिनु पर्दाखेरि गुन्द्रुके, जो हर्के हवलदारमा गुन्द्रुक साँधेर, त्यसै गरी मेरी बादशाहीदेखि उहाँले नखेलेको टेलिसिरियलै हुँदैन। र उहाँ एउटा आफैमा पनि प्रोडक्सन म्यानेजर पनि हुनुहुन्छ र उहाँले चलचित्रदेखि थुप्रै चलचित्रहरूमा पनि प्रोडक्सन म्यानेजर गर्नुभएको छ र चलचित्र पनि खेल्नु भएको छ। र उहाँ विशेष गरी उहाँलाई गुन्द्रुक साँधेर भने चिनिन्छ। उहाँका कपालै लगभग जोख्नु पर्यो भने 20-25 किलो मात्रै छ कपाल मात्रै, टाउको छ जम्मा 1.5 किलोको, तर कपाल छ 25-30 किलोको। उहाँ हुनुहुन्छ हास्य कलाकार गुन्द्रुक साँधेर राजेन्द्र गिरी। उहाँको पुरा नाम हो राजेन्द्र गिरी र सर्टकटकोमा उहाँको नाम रहेको छ गुन्द्रुक साँधेर गुन्द्रुके। गुन्द्रुकसँग कुराकानी गर्ने गएको छ हामी प्रत्यक्ष प्रसारण मेगा टेलिभिजन लाइभबाट। हेलो गुन्द्रुकजी, हेलो हेलो,
हजुर महादेव सर।
गुन्द्रुक साँधेर सन्चै हुनुहुन्छ?
एकदमै सन्चै आरामै छ हजुर।
ओहो, दारी पालेर त के हो, गुन्द्रुक साँधेर त पुरा मुखमा पनि गुन्द्रुकै गुन्द्रुक भएछ त।
हजुर हजुर।
कपाल त तपाईँको कुरै नगरौँ, 20-25 किलो नै होला होइन?
हजुर।
अब दारी कति किलो जति बनाउनु भएको छ लकडाउनले?
अब यो लकडाउनले गर्दाखेरि अब अहिले चाहिँ तपाईँको सबै काट्दाखेरि भनौँ न 1.5 किलो जति भएको छ।
ए भनेपछि कहाँ? हजुर।
यो चाहिँ किनभने लट्टा पऱ्यो यहीँ जोडिरहेको छ क्या हजुर। यो लामो ताना यहाँसम्म आउने छ हजुर होइन, यो चाहिँ जोडिँदा जोडिँदा यहाँ टाँसिरहेको छ। अझ लामो विचार गरिरहेको छु।
अनि लिखाहरू यस्तो जुम्रा सुम्रा परेका छन् कि छैन त्यो दारीमा?
यो लिखा जुम्रा चाहिँ अहिलेसम्म परेको छैन, यसलाई नै गोडगाड गरिरहेको छु, हेरिरहेको छु, मलजल गरिरहेको छु, तर अहिलेसम्म त्यसलाई चाहिँ त्यो लिखा जुम्रा चाहिँ परेको छैन।
भनेपछि तपाईँको जस दारीमा नि मलजल गरिरहनु भएको छ, तेल सेल लगाएर मलजल है।
हजुर
गुन्द्रुक साँधेरसँग जन्मथलो कहाँ गुन्द्रुकजी?
हजुर।
हजुर,
मेरो यता सिन्धुपाल्चोक साँगाचोक पोखरे हजुर, म त्यहाँ चाहिँ जन्मथलो त्यहाँ हो मेरो।
भनेपछि सिन्धुपाल्चोक साँगाचोक पोखरे, वडा नम्बर थाहा छ हजुरलाई?
हजुर अहिले एक हजुर।
अहिले पहिला
पहिला 9 थियो।
9 थियो। भनेपछि गुन्द्रुक साँधेरजीको घर सिन्धुपाल्चोक साँगाचोक पोखरे।
हजुर।
बाबा मम्मी सबै हुनुहुन्छ नि?
मम्मी हुनुहुन्छ,
मम्मी हुनुहुन्छ, बाबा
बाबा हुनुहुन्न।
हुनुहुन्न, बित्नु भएको।
हजुर।
यसै गरी हामी दुखी छौँ र एकदमै आमा पनि हुनुहुन्छ। र अर्को कुरा गरौँ तपाईँसँग रमाइलो कुरा, यो कलाकार क्षेत्रमा लाग्नुभएको कहिलेदेखि?
कलाकार क्षेत्रमा लागेको चाहिँ म भएँ हजुर अहिलेसम्म 15 वर्ष पुग्न लाग्यो, 15 वर्ष भनौँ न।
भनेपछि आज 15 वर्षको उपलक्ष्यमा हामी तपाईँसँग छौँ लाइभमा
एकदम एकदम हजुर।
होइन। जस खुसी लागेको छ दर्शक पनि हामी माझमा हुनुहुन्छ राजेन्द्र गिरी गुन्द्रुक साँधेर उहाँ एउटा राम्रो जादुगर हुनुहुन्छ र कुशल हास्य कलाकार हुनुहुन्छ। उहाँ नपुगेको महोत्सव हुँदैन, जहाँ जान्छन् त्यहीँ अचम्म पारेर आउँछन् गुन्द्रुक साँधेरजीले। गुन्द्रुकजी, अब कुरा गरौँ, तपाईँ यो चलचित्र क्षेत्रमा लाग्नु भएको छ, कलाकार क्षेत्रमा, तपाईँ जादुगर भनेर चिन्ने कि धेरै हास्य कलाकार भनेर चिन्ने?
हजुर। हजुर, मलाई चाहिँ के भनेर चिन्नुहुन्छ भने जस्तो अब फिल्म लाइनमा चाहिँ मलाई एउटा प्रोडक्सन म्यानेजर, एउटा म्यानेजमेन्ट भनेर चिन्नुहुन्छ। अब दर्शकबिनहरूले चाहिँ मलाई एउटा उहाँहरूको माया साथले चाहिँ गुन्द्रुके भनेर अनि एउटा जादुगर भनेर माया गरेर चिन्नुहुन्छ।
हजुर हजुर, भनेपछि तपाईँ जादु पनि गर्नुहुन्छ, त कमेडी पनि गर्नुहुन्छ, यता तपाईँ डान्स पनि गर्नुहुन्छ है राम्रो।
हजुर, कमेडी डान्स, अब मोडल डान्स भनौँ, अब क्यारिकेचरहरू, अब जोकहरू, अब हास्य प्रहसनहरू पनि म स्टेजहरूमा, स्कुलहरूमा, अब कलेजहरूमा सोहरूमा प्रस्तुतिहरू गर्छु, पस्किन्छु भनौँ न, प्रोग्रामहरू सो गर्छु।
त्यसै गरी तपाईँको पछाडि पनि हामीले देखिरहेका छौँ दर्शक पनि, ऋषिजी उहाँलाई पछाडि एक राउन्ड देखाइदिनुहोस् त मजाले खुलेर। हामीले पछाडि तपाईँको मायाको चिन्ह, तकमाहरू, अवार्डहरू देखिरहेको छु, यो सबै
हजुर।
है।
हजुर एकदम।
जस खुसी, जस यो कलाकारको सम्पत्ति भनेको नै मायाको चिन्ह सम्पत्ति त हो नि
हजुर
है। यति पछाडि अब हामीले देखिरहेका छौँ तपाईँको, हामी सम्पूर्ण दर्शकले देखिरहनु भएको छ तपाईँको पछाडि त्यो मायाको चिन्ह, सम्मानहरू, अवार्डहरू देखिरहेका छौँ। एकदम खुसी लागेको छ नि। कलाकारले सबभन्दा पाउने सम्पत्ति भनेको नै एउटा सम्मान त हो।
एकदमै यही नै हो, यही नै सम्झना, यही नै ठुलो।
हजुर है। अब कुरा गरौँ तपाईँसँग, तपाईँ स्टेजको सबैभन्दा पहिलो पटक स्टेजमा कार्यक्रम गरेको कहाँ होला याद छ?
मैले पहिलोचोटि स्टेजमा प्रोग्राम गर्दाखेरि तपाईँको
15 वर्ष अगाडि
मैले फर्स्ट गर्दाखेरि मुस्ताङमा गरेँ हजुर।
मुस्ताङमा।
हजुर, मेरो पहिलोचोटि मलाई पठाउने चाहिँ फेरि हाम्रो गुरु हुनुहुन्थ्यो। म पनि भर्खर भर्खर उहाँले नै सिकाउनु भएको थियो, उहाँ गुरु हुनुहुन्छ। अब अहिले मसँग लाइभ बोलिरहनु भएको छ, उहाँ चाहिँ अब नेपालकै पहिलो भनौँ न एउटा हास्य कलाकारमा पनि नेपालमा धेरै जादुगर हुनुहुन्छ होला, त्यही पनि अब कलाकारमा चाहिँ चिनिने अब गुरु हुनुहुन्छ मेरो।
हजुर।
अब उहाँ गुरु हुनुहुन्छ कमल कुमार हुनुहुन्छ।
कमल कुमार
हजुर, अब त्यसपछि अब हजुर हुनुहुन्छ महादेव त्रिपाठी, अब एउटा कलाकार।
है। र किनभने म पनि सम्झिन्छु कमल कुमार जस्तो मभन्दा अगाडि पनि कमल कुमार हुनुहुन्थ्यो र मेरो मनमा मेरो मस्तिष्कमा कमल कुमार सधैँ साथमा हुनुहुन्छ र खुसी लागेको छ कि म सँगसँगै हाम्रो राजेन्द्रजीलाई पनि होइन अब जस अब पालो पिलो भनेर जस्तै त हो नि, जस्तो हिजो कमल कुमार हुनुहुन्थ्यो, त्यसपछि म आइपुगेँ, म आएपछि आज गुन्द्रुकेजी हुनुहुन्छ, पछि फेरि गुन्द्रुकेजी पछि फेरि अर्का कलाकार जादुगर आउँछन् होइन र? सबै कुरा पाले पिलो त हो नि।
त्यो त पाले। हजुर एकदमै।
अब कुरा गरौँ, तपाईँले स्टेजमा गएर कहिलेकाहीँ कार्यक्रम गर्दा गर्दै जादु चिप्लेको कुनै छ त्यस्तो?
स्टेजमा जादु गर्दा गर्दै तपाईँको त्यस्तो अहिलेसम्म चिप्लेको छैन, किनभने यो भनेको एकदमै अब धेरै टेक्निक लगाएर, धेरै दिमाग लगाएर, हरेक मिहिनेत पनि गरेर मैले यो स्टेजमा यो सो गर्दैछु, यसलाई कसरी म्यानेज गर्ने, म दर्शकबिनहरूलाई कसरी रमाइलो दिने त्यो हुन्छ। तर पनि त्यस्तो अहिलेसम्म जादुहरूमा चाहिँ मेरो कुनै मिस्टेक भएको छैन, चिप्लिया छैन भनौँ न।
अनि कहिलेकाहीँ भनौँ न कमेडी नाच्दा नाच्दै स्टेजमा चिप्लिनु भएको चाहिँ छ? चिप्लिनु भएको?
कहिलेकाहीँ चाहिँ अब नाच्दा नाच्दै अब कुनै बेला पानी पर्छ, कुनै बेला अब हुन्छ नि त स्टेजमा, अब जस्तै भरिङहरू हुन्छ स्टेजहरू सोमा गर्दाखेरि अब कहिले अल्झेर पनि लडेको हुन्छु, तर त्यसलाई पनि अभिनय नै गर्न थालिहाल्छु, एक्टिङ गर्न थालिहाल्छु। यति लडिहाल्यो भने यहाँ गरेर गरेर यताउति मुखसुख बगाएर एकैछिन हजुर भनेर पनि नाच्न अब नाच्नतिर अथवा हँसाउनतिर लागिहाल्छु।
अनि कुनै ठाउँमा तपाईँलाई जस्तो दर्शकको माझमा धेरै नाच्दा नाच्दै तपाईँ नाच्दा नाच्दै तल स्टेज बाहिर आउँदाखेरि त्यस्तो लुगा च्यातिएको तान्ने यताउति गर्ने गरेको छ दर्शकहरूले?
होइन, त्यो गर्नुभएको छ, त्यो त मायाले गर्नुभएको। एकछिन तपाईँसँग फोटो खिच्छु भन्छन्, यता तान्छ एकैछिन हजुर यसमा त तपाईँको खतरा देखिन्छ गेटअपमा पुरै एउटा सेल्फी आउनु भन्छन्, कोही कोही एउटा अँगालो मारेर भन्छन्, कोही यो कट्टु तानेर भन्छन्, कोही तुना तानेर भन्नुहुन्छ होइन। तर यो मायाले म एकदम खुसी नै छु त्यसमा। तर हुन्छ तानातान अब सबैजना
कहिलेकाहीँ तान्दा तान्दै चाहिँ लुगा भाटभुट च्यातेको स्यातेको छै छैन नि?
त्यो चाहिँ छैन, तर पनि म कन्ट्रोल गर्छु। एकैछिन ल म खिचौँ खिचौँ भन्नुहुन्छ होइन, रमाइलो गरिन्छ, उहाँले पनि बुझ्नुहुन्छ। एकैछिन हजुर यो तपाईँको चाहिँ यो कट्टु तानेर यसो देखाउँ है, एकछिन तपाईँ कपाल समातौँ है भन्ने हुन्छ। अनि हुन्छ ठिकै छ, उहाँले माया गर्ने ठुलो गुरु हो, उहाँको मायाले पक्रिएको छ।
त्यो एकछिन कट्टु समातौँ है भन्दाखेरि तपाईँको हाफ कट्टु हुन्छ नि, त्यो हनुमान कट्टु जुन स्टेजमा नाच्दाखेरि त्यो हनुमान कट्टु चाहिँ एकछिन समातौँ है भन्दाखेरि पुरा तान्दिएको यस्तो गरेको छ तपाईँलाई
छैन छैन, तर पनि मैले भित्र आफूले पनि म्यानेज गरेर हुन्छु। मैले देखाउनको लागि चाहिँ अब त्यो च्याते फाटे अलिकति मान्छेलाई कमेडी गर्दा अझ दर्शकहरू अझै हाँस्नुहुन्छ कि भन्ने त्यही धारणाले त्यसरी नै लगाएर गएको हुन्छ ड्रेसहरू।
है? अनि तपाईँको कपालमा पनि जुन कपालमा समातेर पनि फोटो खिच्ने धेरै हुनुभएको छ।
यो आफ्नै अब कपाल नेचुरल भएर पनि होला, उहाँहरूले समात्नुहुन्छ यो नक्कली हो कि सक्कली हो भनेर पनि चेक पनि गर्नुहुन्छ। अनि एउटा फोटो खिचौँ ल भन्नुहुन्छ, अनि हुन्छ भन्ने अब आफ्नो लागि नै हो, उहाँहरूले मायाले पनि होला भन्ने त्यस्तो भइरहेको हुन्छ। अब कतिले गर्नुहुन्छ, खुसी लाग्छ।
गुन्द्रुकीजी, अब कुरा गरौँ, तपाईँले सबैभन्दा पहिलो सिरियल खेल्नुभएको कुन हो?
मैले सबभन्दा पहिलो सिरियल तपाईँको को भन्दा को कम भन्ने सिरियलमा मैले त्यसमा सुरुवात मेरो, त्यसमा चाहिँ मेरो अब एउटा भिलेन टाइपको पातला पातला च्यासै भिलेन टाइपको, पुरा भिलेन पनि अब 10-12 जना हुन्थ्यो, त्यसको साइडमा पुरा टाउको मात्रै त्यो सुटिङमा फेरि
भनेपछि पहिलो को भन्दा को कममा तपाईँ सबभन्दा पहिलो च्यासे भिलेन
भिलेन। हजुर,
कस्तो देखियो होला तपाईँलाई भिलेनमा?
अहिले च्यासी नै छु होइन, तर त्यतिखेर अब भर्खरको उमेरको अब योभन्दा 15 वर्ष अगाडिको बेलामा दारी सारी पनि थिएन, अब च्यास च्यासै पुरा अब मेन चाहिँ बस्दाखेरि यत्रो डल्ले गान्टे नन्दु भन्ने हुनुहुन्थ्यो उहाँ चाहिँ,
ए नन्दुजी।
3 होइन 2.5 फिटको हुनुहुन्थ्यो, कपाल पनि झ्याप्ले, उहाँको साइडमा चाहिँ हामी पछाडि बसेर साइड भिलेन अनि
अनि तपाईँको पहिलो को भन्दा को कमबाट सुरुवात भयो? हजुर हजुर,
टाउको चाहिँ देखाउनु पाइने।
टाउको देखाउनु पाइने। अब तपाईँको कुरा जस्तो पहिला को भन्दा को कम थियो, अनि त्यसपछि तपाईँ जब नेपाल टेलिभिजनमा धेरै सिरियलहरूमा तपाईँले गर्नुभएको छ, तपाईँले गरेको नाम सिरियलहरूको नाम भन्नुहोस् त एकचोटि सबैलाई।
त्यही पनि मैले गरेको चाहिँ अब मेरो अब भनौँ न दुःख गरेको, उहाँले मलाई साथ दिनुभएको जति मेरी बासी हुनुहुन्छ, त्यसपछि आएर हर्के हल्दार, त्यसपछि भद्रगोल, अब हाकाहाकी, अब जिरे खोर्सानी मैले अब भनौँ न त्यसमा काम पनि गरेको छु र अभिनय पनि गरेको सानो भए पनि उहाँले सम्झिनु भएको छ। रोल अनुसारको मान्छेको अब गेटअप मान्छेलाई कुनमा सुहाउँछ त्यो अनुसारले मैले गरेको पनि छु, काम पनि गरेको छु। त्यही नै हो मैले गरेको सिरियलहरू। तर अझै पनि थुप्रै छन्, अब धेरै च्यानलबाट आउने सिरियलहरू पनि छन्, रातो पिरो, तितो पिरो, अब तपाईँको गाईको त्रिशुल होइन, अब तिते करेलीहरूमा पनि थुप्रैमा नि काम गरेँ पनि, अब भूमिकाहरू पनि गरेँ, रोलहरू पनि।
यति धेरै सिरियल गर्नुभएको छ, यति धेरै सिरियल गर्नुभएको छ, त्यो सबैभन्दा तपाईँलाई मन छोएको सिरियल चाहिँ कुन हो
अहिलेसम्म मेरो अब कन्टिन्यू गइरहेको, अब सदाबहार भइरहेको सिरियल भनेको पहिला मेरी बासेहरू पनि गरेँ, भद्रगोलहरू पनि गरेँ। अहिले चाहिँ मेरो गइरहेको सिरियल चाहिँ भनौँ अहिले तपाईँको 462 भाग पुगिसक्यो। त्यसमा चाहिँ अहिले मैले भनौँ न गइरहेको, सम्झिरहेको, मलाई अहिलेसम्म टिकिरहेको भनौँ अब दर्शकबिनहरूले माया गर्नुभएको त्यही हर्के हलदारमा चाहिँ गुन्द्रुक साँधेर भनेर उहाँले नै चिन्नुहुन्छ र माया पनि पाइरहेको छ। यही नै हो मेरो चाहिँ सम्झिने
है? भनेपछि गुन्द्रुक साँधेर भनेर चिने चाहिँ त्यस तपाईँलाई सबभन्दा प्रथम हर्के हलदारबाट।
हर्के हलदारबाटै अहिले पनि अब गरिरहेको छु, धेरै वर्ष पनि भइरहेको भएर पनि होला।
तपाईँको लगभग हर्के हलदार कति वर्ष जति भयो होला खेल्न थाल्नु भएको?
मैले हर्के हलदारमा भयो अहिलेसम्म 7 वर्ष भयो।
7 वर्ष। 7 वर्ष बिताउनु भयो हर्के हलदारमा है, कन्टिन्यू दिइरहनु भएको छ।
हजुर, कन्टिन्यू दिइरहेको छु।
अनि अहिले लकडाउनभरिमा चाहिँ हर्के हलदार आएको छ कि छैन?
अहिले हर्के हलदार तपाईँको 2 भाग भयो, कन्टिन्यू आउनु थालेको 2 भाग भयो। लकडाउन हुँदा हुँदै अहिले तपाईँको सुटिङ भइरहेको अहिले 2 भाग भयो। अब आउने शुक्रबार पनि गर्दा 3 भाग हुन्छ, अहिले कन्टिन्यू आइरहेछ।
तपाईँलाई यो हर्के हलदारमा लाने कलाकार चाहिँ को हुनुहुन्थ्यो? कि आफै जानुभयो कि कसैले बोलाएर जानुभयो?
मलाई लाने चाहिँ हुनुहुन्थ्यो अब मेन चाहिँ अब हाम्रो निर्माता प्रड्युसर भनौँ न अब खम्बे इन्द्र लामा हुनुहुन्छ, उहाँ सरले लानुभएको मलाई।
हजुर।
उहाँ चाहिँ एउटा हर्के हलदारका निर्माता नै हुनुहुन्छ। त्यसै गरी अब त्यहीँ गएपछि अब विष्णु सापकोटा हर्के हलदार हुनुहुन्छ। त्यसपछि अब हाम्रो डाइरेक्टर हुनुहुन्छ शिव शर्मा, भनौँ नमस्ते किस्ने, अनि हाम्रो सुरेन्द्र दाई मुला साग जस्तो त्यहाँको चाहिँ झगडा बिच्ने भनेर चिनिन्छ हर्के हलदार। उहाँहरूको सपोर्ट र उहाँहरूले मार्फतबाट त्यहाँसम्म पुगेको पनि छु। अहिलेसम्म कामहरू र रोल पनि गरिरहेको छु।
अनि हाम्रो गुन्द्रुकेजीले चलचित्र कतिवटा गर्नुभयो?
चलचित्र हजुर गरेँ मैले 15वटा
15वटा पुऱ्याउनु भयो
पुऱ्याएँ। अहिले आउँदैछन् अझै दुईवटा पनि, अहिले रिलिज भइसकेको चाहिँ 15वटा भयो।
भनेपछि रिलिज हुनेवाला चाहिँ कुन कुन छ याद छ नाम?
रिलिज हुने तपाईँको कैदी अनि दबदबा।
कैदी र दबदबा भनेपछि कमिङ सुन है तपाईँको।
हजुर हजुर
एकदमै खुसी लागेको छ। अब तपाईँसँग अलिकति रमाइलो कुरा त लागौँ ल। दर्शकबिन उहाँ हुनुहुन्छ, तपाईँले भर्खर मेगा टेलिभिजन खोलिदिनुहुन्छ, हातबाट रिमोटमा चलाउँदा चलाउँदै मेगा टेलिभिजन आइपुगेको छ भने यो कार्यक्रम मेगा टेलिभिजनको प्रत्यक्ष प्रसारण बेलुका 6 बजेदेखि 8 बजीसम्म आउने कार्यक्रम लकडाउनको हर हर महादेव घर घर महादेव दुःख सुख रमाइलो कुराकानी। र आज हामीसँग कलाकार हुनुहुन्छ हास्य कलाकार गुन्द्रुक साँधेर, उहाँको प्रष्ट नाम हो राजेन्द्र गिरी गुन्द्रुके। र गुन्द्रुकेजी अब कुरा गरौँ, तपाईँ एउटा राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ।
हजुर
अब दर्शकबिनहरूले अलिकति खोजिरहनु भएको छ, हेरिरहनु भएको छ, भन्दै हुनुहुन्छ होला उहाँले सायद अलिकति गुन्द्रुकेजीले यसो कमेडी देखाइदिए पनि हुन्थ्यो भन्ने आश गर्नुभएको छ
हजुर एकदम ह्याप्पी छु म।
है। अनि यहाँ त्यसै गरी यहाँ हेरिरहनु भएको छ पुरै हाम्रो पेजबाट, मेगा टेलिभिजनको पेजबाट नै हेरिरहनु भएको छ दर्शकहरूले, उहाँले पनि धेरैले हेर्दै हुनुहुन्छ अहिले, धेरै हेर्नु कमेन्टमा कमेन्ट आइरहेको छ, लाइकमा लाइक तपाईँको एकदमै आइरहेछ है।
हजुर एकदम खुसी छु।
अब किनभने उहाँको सबै पढेर त हामी तपाईँ सबैलाई पढाउन सकिन्न होइन, त्यसले गर्दा हेर्नुहोस् है म देखाउँछु तपाईँको अगाडि देखाउन क्यामेरामा देखाइसकेको छु, क्यामेरामा हेर्नुहोस् तपाईँको लाइकको लाइक, कमेन्टको कमेन्ट एकदम आइरहेको छ है।
हजुर
तपाईँलाई हेरिरहनु भएको छ दर्शकहरूले र भन्दै हुनुहुन्छ राजेन्द्रजी नमस्कार भन्नुभएको छ।
हजुर मेरो तर्फबाट उहाँलाई नमस्कार।
अनि यहाँ लेख्दै हुनुहुन्छ गुन्द्रुक साँधेर,
एकदम खुसी लाग्छ यो भनेको गुन्द्रुक भनेको एउटा हाम्रो नेपालको हरेक देश विदेशमा नै एउटा पहिचान छ यो गुन्द्रुक भन्ने चिज। एकदम रमाइलो चट्ट।
त्यसै गरी यहाँ लेख्नु भएको छ है खुसी लामाजीले पनि लेख्नु भएको छ, खुसी लामाले लेख्नु भएको छ, खुसी लामाले लेख्नु भएको छ, के भन्नुभएको छ नि गुन्द्रुक दाजु नमस्ते भन्नुभएको छ।
हजुर ल खुसीजीलाई नि धेरै धेरै खुसी हुनु, मेरो तर्फबाट धेरै धेरै नमस्कार उहाँलाई।
त्यसै गरी श्रियाजीले पनि राजेन्द्र दादा भनेर लेख्नु भएको छ, हेलो राजेन्द्र दादा लेख्नुभएको छ श्रिया थापाजीले पनि।
ल श्रीया थापाजीलाई पनि मेरो बहिनीलाई पनि नमस्कार, एकदमै खुसी छु उहाँले सम्झिनु भयो।
त्यसै गरी सुजनजीले पनि दाजु नमस्ते भन्नुभएको छ।
हेलो सुजनजी, एकदम हजुरलाई पनि शरीर छ है हृदयदेखि।
अब तपाईँले उहाँलाई सबैलाई thank you भन्नु पर्दाखेरि एउटा कसैको क्यारिकेचरबाट thank you भनिदिनुहोस् न।
हुन त अब क्यारिकेचर भनेको चिज चाहिँ अब किनभने आफूलाई मनपर्ने चिजहरू हुन्छन् होइन, अब कसैलाई मन नपर्ला, कसैलाई कमेन्टहरू गर्नुहुन्छ, किन क्यारिकेचर गरेर खानुपर्छ भन्नुहुन्छ होला होइन। तर पनि आफ्नो सोच हुन्छ। अब कसैले अब क्यारिकेचर पनि म मन पराउँछु, मलाई मन परेको कलाकारहरू पनि हुनुहुन्छ, कसै अब कसैको सबैको गरिन्छ होइन। तैपनि मैले अब क्यारिकेचरै गर्नु पर्दाखेरि अप्ठ्यारो त लाग्दैन नि।
लाग्दैन, किनभने हेर्नुहोस् सबैभन्दा संसारमा भनेको क्यारिकेचर गर्नु गाह्रो जस्तो अरू केही पनि होइन। किनभने म पनि 30, 40, 50 जना जतिको क्यारिकेचर पहिला पहिला गर्ने गर्थेँ, तर सबैभन्दा गाह्रो भनेको नै क्यारिकेचर गर्नु गाह्रो हो।
हो, र मैले स्टेजमा सुरुवात गर्दा पनि म क्यारिकेचरबाटै मेरो पनि हो, किनभने अब जादुहरू नगर्दा अब डान्स नहुँदाखेरि क्यारिकेचरबाटै मैले दर्शकबिनहरूको माया पाएँ। त्यसपछि म अलिकति ठाउँहरू पाएँ, त्यही पनि खुसी लाग्छ। र तपाईँले भनिहाल्नुभयो, म एउटा छोटो मिठो अब हामी उहाँहरूलाई चाहिँ धन्यवाद दिँदाखेरि चाहिँ मैले चाहिँ अब हाम्रा केदार घिमिरे दाजु हुनुहुन्छ, उहाँ मेरो एकदमै माया गर्ने दाजु, मेरो गुरु नै हुनुहुन्छ। अब उहाँको गर्छु, म पनि उहाँको एकदम फ्यान भनौँ, कलाकारको सबै फ्यान हो, त्यही पनि म उहाँको सुरुवात गर्छु। हाम्रो केदार घिमिरे माग्ने बुढा मेरी बासेको के छ त हजुर आरामै हल्का रमाइलो। ल हजुर, धेरै खुसी लाग्यो हजुर, किनकि हजुरहरूलाई पनि धेरै धेरै बधाई छ, धेरै धेरै खुसी छ हजुर। यसरी नै माया गर्नुपर्छ हजुर। ल ठिक छ नि हजुर, अब धेरै नदिउँ हजुर, फेरि माग्ने बेला हजुर केस थाहा बाजी भन्ने विचार गर्नुहुन्छ फेरि। ल त हजुर, टाङ्दुङ नाङ्दुङ हजुर, यही नै अब उहाँहरूलाई नि माया।
गुन्द्रुकीजी अनि अरू कसको गर्नुहुन्छ? यो चाहिँ अलिकति गरिदिनुहुन्छ कि?
अब मेरी बासेतिर पनि अब हाम्रो थोरै मिठो गरिन्छ हाम्रो, अब पहिला पहिला धेरै गर्थ्यौँ। अब हाम्रो सीताराम कटेल दाई हुनुहुन्छ, उहाँ धुर्मुस दाई, अब उहाँको पनि अब खड्काजी धुर्मुस अब धेरै गर्नुहुन्छ। म एउटा खड्काजीको गरिदिन्छु।
ल
साह्रै गाह्रो, साह्रै गाह्रो, साह्रै गाह्रो। मिस्टर खड्काजी, मिस्टर खड्काजी, मेगा टेलिभिजनमा लाइभ प्रोग्राममा यसरी आएको छ नि, यसरी आएको छ। साह्रै गाह्रो, अप्ठ्यारो, राम्रो, अप्ठ्यारो, साह्रै गाह्रो, यति राम्रो कि ल सबैलाई नमस्कार, नमस्कार। के भने नि अब यही नै। अब यो चाहिँ धुर्मुस दाई हाम्रो खड्काजी, अब हाम्रो धुर्मुस दाईले गर्नु साह्रै गाह्रो, खैके खैके ल ल हेरिरहनु भएको छ नि होइन मेगा टेलिभिजन, खैके खैके ल। अब अलिकति किनभने अब यो क्यारेक्टर धेरै नगरे भएर पनि होला, अब घरमा बसेको छ लकडाउन, यो लकडाउन यो कोरोनाले गर्दाखेरि त्यति नै भएर नि होला।
यहाँ हाम्रो डान्स डाइरेक्टर साहब कोरियोग्राफर हुनुहुन्छ, डान्स डाइरेक्टर साहब पनि हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ महेश गोदारजीले पनि हेर्दै हुनुहुन्छ। महेश गोदारजी डान्स डाइरेक्टर,
हजुर, महेश गोदाजीलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ छमछमीको डान्स कोरियोग्राफर पनि हुनुहुन्छ र एकदम राम्रो जज पनि हुनुहुन्छ उहाँ।
मेरो एकदम मलाई पनि एकदम खुसी लाग्यो उहाँसँग मेरो यसरी प्रोग्राम हेर्नु भएको छ। म उहाँलाई मुरी मुरी एकदमै खुसी ह्याप्पी छु।
मुरी मुरी एक दुई मुरी बोराका बोरा।
एकदम बोराको बोरा धानको अब धान फल्न आएको होइन, यो असारेको होइन, त्यही भएर उहाँलाई पनि एकदम मुरी मुरी उहाँ हाम्रो एकदमै
यहाँ धेरैजनाले के भन्नुभएको छ भने गुन्द्रुकीजी एकचोटि तपाईँको कपाल खोलिदिनु न, कपाल हेरौँ भन्नुभएको छ।
ए कपाल खोलिदिनै पऱ्यो नि दाजु।
दर्शकले हेरिरहनु भएको त्यसले चाहिँ उहाँले भन्नुभएको चाहिँ मैले होइन।
ल हजुर, खोले है त हजुर कपाल।
ट्याउ टुङ टुङ टडाराङ क्रिङ रिङ टिस टिस टुङ टुङ टडाराङ क्रिङ रिङ टिस टिस।
देख्नुभयो भने त दर्शकबिनहरू हेर्नुहोस् त, हजुरकै छोरा भाइ मित्र साथी अब यो लकडाउनको।
यो तपाईँले डेलर आफैले बनाउनु भएको हो कि आफै आएको हो कि खर्च गरेर बनाउनु भएको डेक्लप भन्नुभएको छ
ए हजुर, यो मैले पैसा तिरेर बनाएको होइन, यो मलाई चाहिँ अब भगवान्को एउटा वरदानै भन्नु पर्यो होइन। अब नेचुरल भनौँ न, बनाएको होइन, आफ्नै यस्तै भएको हुनाले यो चाहिँ कलर चाहिँ गरे हो, यो चाहिँ मेरो आफ्नै हो, तर यस्तो बनाएको चाहिँ होइन। यो दारी पनि तपाईँको लट्टा पर्दै आउँछ हजुर।
है?
म यस्तो खर्च गर्ने मान्छे नै होइन हजुर। अब यस्तो आइरहेको छ, यसैले मलाई माया, हजुरको माया पाइरहेको छु, हजुरले नि यसरी नै चिनिरहनु भएको छ, त्यही भएर पनि खुसी लाग्छ र पालिरहेको छु। गर्मी भए पनि चिसो भए पनि पानी परे पनि एकदमै नै खुसी छु।
गुन्द्रुकीजी कति वर्ष भयो कपाल पाल्न थाल्नु भएको?
यो कपाल पाल्न थालेको तपाईँको भयो हजुर 5 वर्ष
5 वर्ष है।
हजुर।
भनेपछि 5 वर्षभरिमा यत्रो कपाल पाल्नु 15 वर्षपछि तपाईँभन्दा न लामो हुन्छ होला कपाल।
एकदम एकदम हजुर। अझ यो काटेको हजुर अलिकति धेरै लामो भएर पनि हो, अनि नुहाउँदा पनि गाह्रो कि हजुर।
नुहाउँदाखेरि स्याम्पू कति लाग्छ?
धेरै लाग्दैन हजुर, अब पहिला साबुन घस्ने बोरामा घसे जस्तो गरेँ, अब यो गर्मी छ यही त।
भनेपछि त्यो टाउकोमा चाहिँ पहिला बोराले घस्नुहुन्छ,
त्यसपछि होइन साबुनले घस्ने पुरा बोरामा घसे जस्तो घस्ने गइँ गइँ लाएर पानी भिजाएको भिजाइ यहाँ पुरा साबुन लगाएर लगाएँ हजुर।
कति जार जति पानी लाग्छ होला
अनि ओहो जारकोले त हजुर लाग्छ धेरै त होइन, मलाई यो टाउको नुहाउनलाई मात्रै त 4 जार त लाग्छ हजुर।
टाउको नुहाउन मात्र 4 जार।
जिउन त बाँकी नै छ हजुर।
भनेपछि अहिले कहाँ बस्नुहुन्छ गुन्द्रुकीजी?
अहिले म यता तपाईँको चालाखेल बस्छु हजुर।
चाल्नाखेल। भनेपछि त्यहाँ पानीहरू छन् एकदम,
त्यही सुविधा राम्रो छ, त्यही भएर यतातिर बसेको छु। पानीको एकदम सुविधा, हावा वातावरण राम्रो छ, यो कपाललाई नुहाउनलाई पनि एकदम सेवा छ, त्यही भएर नि हजुर।
किनभने काठमाडौँमा भयो त्यसले काठमाडौँमा सबैभन्दा एकदम सस्तो भनेको नपाइने भनेको पानी हो, पानी एकदम पाउन गाह्रो छ होइन।
डेली 2 दिन। हजुर हजुर
त्यो त 4-4 जार तपाईँलाई टाउको नुहाउन लाग्छ भने 2 जार नुहाउन भनेपछि तपाईँ एकचोटि नुहाउँदाखेरि त 6 जार जति पानी चाहिने रहेछ
जान्छ हजुर। अब जार पनि जान्छ, स्याम्पू पनि त्यत्तिकै जान्छ हजुर।
है।
किन्दा होइन
यहाँ दर्शकबिनहरूले चाहिँ सबैजनाले लाइभ हेरिरहनु भएको छ। अब दाई, जादुगर दाई, महाराज दाई यसो जादु हेर्न पाए हुन्थ्यो आज भन्नुभएको छ।
भइहाल्छ नि। अब म हजुरहरूलाई देखाउन एकदम रेडी छु। अलि अहिले नै सुरु गरौँ, अलि अन्त्यतिर गरौँ अलिकति। अब मैले पनि अब हजुरसँग यसरी कुरा अब भनौँ न, यसो हेरेँ मैले टिभी हेर्दा हेर्दा मलाई पनि हजुरसँग भनौँ अब बिहान पनि कुरा भएको थियो हजुरसँग, अनि मैले यसो हेरिरहेको थिएँ, ल अब चाहिँ ठ्याक्कै अब चाहिँ प्रोग्राम हेर्दै हेर्दै अब गुरुदासँग पनि म कुरा गर्छु भनेर पुरा अनि उसमै बसिरहेको थिएँ कि हजुर म।
ए टिभी, तपाईँको टिभी आइरहेछ त्यहाँ?
टिभी पनि आइरहेको छ, यता फ्यामिलीहरू पनि हेरिरहनु भएको छ,
ए फ्यामिलीहरू पनि हेर्दै हुनुहुन्छ।
त्यो भाइहरू अब सबैजना साथीभाइहरू होला चाहिँ हेरिरहनु भएको छ।
ल सबै फ्यामिलीहरूलाई र त्यसै गरी सम्पूर्ण दर्शकहरूलाई तपाईँको तर्फबाट धेरै धेरै शुभकामना छ। त
ल हजुरहरूलाई पनि मेरो फ्यामिलीबाट धेरै धेरै शुभकामना दिन्छु।
यसो हामीलाई गीत गाएर यसो रमाइलो गरिदिनुहुन्छ कि गुन्द्रुक साँधेर ज्यू?
अब गीततिर जाने र हजुर,
यसो हजुरलाई गीत सित आउँछ होला नि?
गीत त अब त्यही हो, अब स्वर सुनिहाल्नुभयो। अब राम्रो गीतलाई नि बिगार्ने हो कि भन्ने लाग्छ मलाई हजुर।
होइन, किनभने दर्शक माझमा चाहिँ जस एउटा रमाइलो, जस्तो तपाईँले रमाइलो त्यस्तो हुन्छ नि, रमाइलो तपाईँले गाउँदाखेरि चाहिँ रमाइलो हुने दर्शकलाई त्यस्तो केही छ? दर्शकलाई चाहिँ तपाईँले गाउँदाखेरि चाहिँ रमाइलो होस्।
रमाइलो होस् होइन त, रमाइलो।
जस्तो अब गीत हुन्छ नि, छोरी भन्दा आमा तारुनी लिपस्टिक पाउडरले है लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले, ए छोरी भन्दा आमा तारुनी लिपस्टिक पाउडरले ए लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले, चट झिल्के ड्राइभरले, हो यस्तो टाइपको कमेडी गीतहरू।
अब ए यस्तै अब मैले पहिला नाच्ने हाम्री आमा साह्रै नै बाठी छिन्, चामलसित पिठो पो काटी छिन्, हाम्रो बाजे साह्रै नै चलाक, घर बेचेर पारे आम्दाना। अलिकति गीतलाई चाहिँ पहिला खुब नाच्थेँ हजुर यो गीतमा चाहिँ, अनि खुब गर्थेँ, तर अलिकति तलमाथि भएछ, त्यस्तै हो अब यसलाई के अरे।
अनि लकडाउनले प्रायः मान्छेहरूले म पहिला के गर्थेँ भनेर पनि बिर्सिन थालिसके,
हजुर हजुर त्यही त हजुर।
त्यस्तै भयो।
अब पुरानो यो लकडाउनले पनि हाम्रो दर्शकबिनहरूलाई पनि एकदमै बोर भएर बसिरहनु भएको छ होला होइन। अब के गर्ने, अब काममा जान पनि पाएको छैन, बाटोतिर अब गाडी साडी पनि चलाएन, अब कतै बिजनेस व्यापार पनि आफ्नो अफिस पनि जान पाएको छैन, हाम्रो सुटिङ पनि राम्रोसँग गर्नै पाएको छैन हजुर। अब जो पाइ त्योसँग लिङ्ग, जो पाइसँग बोल्न पनि गाह्रो, त्यही भएर नि एकदमै दर्शकबिनहरूलाई पनि बोर भइरह होला यो लकडाउनले गर्दा पनि। एकदम आभार गर्न चाहन्छु, हरेक विश्वभरि नै अब यो रोग फैलिरहेको छ होइन। अब आफ्नो सुरक्षित हुनु पर्यो आफ्नो ज्यानको लागि सबैलाई, त्यही भन्न चाहन्छु। अब त्यही त
अनि तपाईँहरूको सुटिङ पनि मास्क साक्स लाउने गर्ने, सेनिटाइज लाउने गरेर छैन नि?
हजुर, गरेको हजुर, घरमै स्ट्यान्ड बाई राखिरहेको छु, मास्क पनि यहाँ खल्तीमै राखेको छु। अब मास्क लगाएपछि अनुहारै नदेख्ला भनेर हजुर, जुङ्गाले पनि त्यस्तै छ, यति भएको नदेख्ला भनेर अनि मास्क सास्क खोलेर दारी कनाएर बसिरहेको हजुर।
एकदमै रमाइलो भइरहेछ। दर्शक पनि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ हास्य कलाकार गुन्द्रुक साँधेर राजेन्द्र गिरी, उहाँको छोटकरी नाम छ गुन्द्रुके। र गुन्द्रुकेजी,
हजुर
अब थियो त हामी त्यस्तो केही गीत छ त? त्यसो भए गीतहरू यसो रमाइलो टाइपको अरू कुनै दर्शकहरूलाई इन्टरटेनमेन्ट होस्।
इन्टरटेनमेन्ट त दिने हो नि। अब दर्शकहरूले माया गरेर यहाँसम्म पुगेछ, अझै पनि उहाँहरूको माया पाउनु परेन भनेर यो लकडाउनको टेन्सन भएर बसिरहेको होला। अब गीत चाहिँ गीत भनेपछि मलाई अलिकति गाह्रो गाह्रो जस्तो छ क्या हजुर। अब गीतलाई कस्तो नि अलिकति मिलाएर गर्नु पायो भए
त्यो तपाईँले स्टेजमा गर्नुहुन्छ नि, घिन्टाङ घिन्टाङको माग्ने बुढा स्टाइल गीत गर्नुहुन्छ नि, तालु र आलु के भन्नुहुन्थ्यो नि स्टेजमा?
ए गर्न त गर्थेँ हजुर। अब त्यही त नि, अब माइनी बुढाको धेरै गरेछन् भन्नु होला, फेरि उहाँ खेल्दाले पनि रिसाउनु होला, यस्तो हुन्छ उहाँले चाहिँ।
पचनाको नारायण बाक्लो ढुङ्गा गिजबाको तालु गिजबाको तालु नेता मिली कप्पा पारे जनतालाई चाहिँ आलु बाम्दो बज मुररी हटाङ डिङ डिङ टाङ हटाङ डिङ डिङ टाङ।
या एकदमै राम्रो छ भाइ, एकदमै। केदार बाले त खै के खै के।
चान्चुने सेजा खतरा मान्छे पो हो त, नाम पो मान्ने तर काम त ठुलै गर्छ।
त्यही त, खालि अर्काको स्वास्नीलाई बिहे गरेर बस्या छौ घरमा चाहिँ।
हातचारीको एक पटङ्ग दिन्छ चुप। दर्शकबिनहरूले के भन्छ एकैछिन यो कुरा
त्यो तालो भित्रको बान्द्रालाई सँगै सालो भन्दै लाखर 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 हिँडाउँछ।
हातचारीका यो झुर्मेसे बाबु त्यो धेरै के के नगर बाबु, हातचारीका कति सम्झाउने यो सँगै छ दिक्कै लागिसक्यो होइन। चुप लाग्यो क्या, भान्जे सान्जे छैन। अब एक्लै हो त्यसका बाजे मैले त बिहे नै गरेको छैन होइन। यो झुर्मेसे बाबुले खतम बिगार्नु भयो, कुरो बुझ्नु भएको छैन होइन। ठन्डी नगिन टाङ।
त्यही त, त्यही भएर जहिले पनि त्यही ताङदिङ नाङदिङ ताङ लाख तल दिएर बारीको बाटामा पुऱ्याइदिन्छु। ए के अर्काको के मुटु सुटु निकालेर मरेछौ त भाइ।
हातचारीका कस्तो कुरा नबुझाला, यहाँ मान्छेलाई कति गाह्रो भइरहेछ, कसले कसले बुझेको छ त? त्यो झुर्मेसे बाबुले पो बिहे गर्नुभयो त, मैले त गरेको छैन हजुर। म यहाँले छोरो जान्छ कहिले कहिले त्यो झुन्डुकालको त्यो छोरो बनाएको मात्रै हजुर, त्यस्तो होइन नि, अझै एउटा कोही छ कि यसो माया होइन हजुर। यो झुर्मेश बाबुसँग कुरा नै खतम त्यसो नगर्नुहोस् है हजुर। मुटु मुटु हजुर मुटु
Thank you very much गुन्द्रुकीज्यू, धेरै धन्यवाद छ तपाईँलाई। र हामीले कमेडी पनि हेर्न पायौँ र दर्शक माझमा रमाइलो पनि देखाउन पाइयो।
हजुरलाई
एकअर्कामा हामी फाटाफुट्टा क्यारेक्टर पनि गरियो। नेताजीहरूको गर्नुहुन्छ कुन?
हजुर नेताजीको हजुर अलि फटाफुट्टा यसो गरिन्छ हजुर।
हजुर,
अब यसो भनौँ नेताजीहरू पनि गर्नै पर्छ स्टेजमा, यसो रमाइलो त नि हजुर होइन, त्यही त नि गरिन्छ हजुर।
हो, यसो कसैको दर्शक माझमा यसो दर्शकहरूलाई म भनिहालौँ, बोलाउँ दर्शकहरूलाई।
हुन्छ एकदमै।
ल रेडी हुन्छ। दर्शकबिन, तपाईँहरूको माझमा हामीसँग हुनुहुन्छ हास्य कलाकार, प्रत्यक्ष प्रसारण लाइभ हुनुहुन्छ मेगा टेलिभिजन लाइभमा, जो लकडाउनको हरहर महादेव घर घर महादेवमा हास्य कलाकारको हँसाउने पालो आउँछ, गायकहरूको गाउने पालो आउँछ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ लोकप्रिय हास्य कलाकार राजेन्द्र गिरी गुन्द्रुक साधे र हजुर जादुगर महाराज, र उहाँले क्यारिकेचर गरिदिनुहुन्छ दर्शकको लागि। प्लिज ध्यान दिनुहोला, याद गर्नुहोला, उहाँलाई पक्कै तपाईँहरूको कुनै दिन तपाईँको गाउँ स्टेजमा आउनुहुनेछ लकडाउन खुलेपछि। ओके गुन्द्रुकीजी रेडी?
नेताजीको होइन त महादेव सर, अब मैले चाहिँ शेरबहादुरतिर लागौँ कि भन्नुहुन्छ हुन्छ है।
हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
अब शेरबहादुरजीको चाहिँ अलिकति अब बोल्ने
बाबा के भन्नु हेर्नुहोस् बाबा, अब यो लकडाउनले बर्बाद भयो बाबा। न यता कुरो सुन्नु न उता कुरो सुन्नु बाबा, कसैले पनि कुरै बुझ्दैन बाबा। किन बुझ्दैन भने बाबा, यो बाबा घरको बुढी पनि कहाँ कहाँ गर्छ, जनता पनि कहाँ कहाँ गर्नुहुन्छ बाबा। मैले के भन्नु छ भने लकडाउनमा चुप लागेर बस, चुप लागेर बस भन्छु, मास्क लगाएको छु बाबा, मास्क लगाएको पनि कोरा छ कोरा छ बाबा, जिब्रो पनि बाबा गाह्रो। ए बाबा बोल्छु घरको बुढी बुझ्दैन बाबा, जनता पनि बुझ्दैन बाबा, के भन्ने जिब्रो यो मास्क नलाउँदा बुझ्दैन भने मास्क लगाएर कहाँ बुझ्दैन बाबा, कता बुझ्दैन, कतै कतै नबुझ्दैन बाबा, साह्रै गाह्रो बाबा, यति गाह्रो बाबा, बुढालाई सम्झाउँ सम्झाउँ वाक्क दिक्क लगाएर अब यसरी फ्ल्याट भइसक्यो बाबा, खत्तम भइसक्यो बाबा। के हो हजुर, के गर्नु दर्शकबिनहरू, नमस्कार बाबा, म शेरबहादुर भनेको शेरबहादुर भन्न नमिल्ने, के गर्नु भोलि।
Thank you very much, thank you very much गुन्द्रुकेज्यू। आज हामीलाई धेरै पछि मेगा टेलिभिजन मार्फत धेरै रमाइलो भइरहेको छ। दर्शकहरूको कमेन्टमा कमेन्ट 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 आइरहेको छ, लाइकको लाइक आइरहेको छ। आज धेरै दर्शकहरूले चाहिँ गुन्द्रुकेजीको धेरै पछि सायद अब लकडाउनभरिमा घरमा थन्किनु भएको थियो होला, घरमा बस्नु भएको थियो होला, वाक्क भएको थियो होला, पागल हुनुभएको थियो होला, बौला हुनुभएको थियो होला, होइन?
हजुर हो, अब हो नि
अब गुन्द्रुकेजी अलिकति कुरा गरौँ जादुतिर। यो जादु सिक्ने क्रममा कस्तो छ त, सजिलो गाह्रो? दर्शकहरूले किन चाहन्छन् कि म पनि जादुगर बनौँ, जादु सिकौँ भन्ने चाहनुहुन्छ, त्यसले उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ यो जादुको सम्बन्धी? जादु सिक्न कतिको सजिलो छ र गाह्रो छ? प्लिज तपाईँको मुखबाट जाओस् न।
जादु भन्ने चिज चाहिँ तपाईँको अब गाह्रो चिज हो। अब यो जादुको बारेमा पनि अब मैले भनिरहनु पर्दैन। अब तपाईँले मेगा टेलिभिजन लाइभमा हेर्नु भएको छ, एकदमै चर्चित हाँस्य कलाकार, त्यसै गरी हाम्रो महादेव गुरु मेरो गुरु नै हुनुहुन्छ उहाँ पनि।
अब त्यो मलाई भन्दा नि हजुरलाई नि थाहा छ, तपाईँबाट मैले सिकेको हो। तर त्यो
होइन, के छ भन्दाखेरि म जहिले पनि बेलुका प्रोग्राम चलाउँछु, महादेव त्रिपाठी सधैँ उस्तै देखिन्छ, तर स्टेजमा गएपछि मात्रै जादुगर हुन्, जुन स्कुलमा कलेजमा स्टेजमा जाँदाखेरि मात्रै जादुगर हुन्।
हजुर
तर यहाँबाट जादु देखाउनु न, किनभने यहाँ चाहिँ यहाँबाट जादु देखायो भने चाहिँ हामीले यहाँ टिभीबाट क्यामेराबाट कटिङ गरेको भन्ने सोचेको हुन्छ मान्छेले, होइन? किनभने क्यामेरामा कटिङ गरेछ, क्यामेराबाट यस्तो देखाएछ, क्यामेरा त जसले पनि गरिहाल्छ भन्ने हुन्छ। त्यसले गर्दा म जहाँ जान्छु नेचुरल अगाडि गर्ने गर्छु, म टेलिभिजनबाट त्यति देखाएको छैन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ अब तपाईँ त एक्लै हुनुहुन्छ नि त होइन लाइभमा।
एकदम
त्यस गरी अब आज दर्शकहरूलाई अन्तिममा जादु भन्नुभएको छ, अब अन्तिमतिर आइसकेका छौँ, हामीलाई जादु देखाइदिनुहोस् न दर्शकहरूलाई।
ओके, ल हुन्छ महादेव सर, म जादु देखाउनुतिर लाग्छु। हाम्रो दर्शकबिनहरूले एकको लागि इन्तजार एकदम तयारमा हुनुहुन्छ, म पनि एकदम तयारमा छु।
ल तपाईँ ओके भनेपछि म यहाँ दर्शकहरूलाई बोलाउँछु, तपाईँ ओके भन्नुहोस् अनि तपाईँलाई फुल टिभीमा देखाइन्छ है।
ल हुन्छ सर, एकदमै म रेडी नै छु भनौँ न। अब मेरो यहाँ सामान म एउटा यहाँ पाउँछु, एउटा सामान लिन आउँछु म टक्क। अब किनभने यो जादुको भन्ने चिज चाहिँ किनभने एकदमै गाह्रो चिज हो होइन। अब मैले अहिले तपाईँलाई भनौँला, यो भाँडो छ हेर्नुहोस्।
एकछिन एकछिन म पहिला बोलाउँछु ल, अनि फुल लाग्छ।
हस्, एकदम एकदम
दर्शक महानुभाव, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन। मेगा टेलिभिजनमा रहेको छ बेलुका 6 देखि 8 बजीसम्म आउने कार्यक्रम हरहर महादेव घरघर महादेव। यो लकडाउनभरिको दुःख सुख लिएर आएको छु र अब तपाईँलाई आज यस्तो कलाकार हामीसँग हुनुहुन्छ जो नेपालका चर्चित हास्य कलाकार पनि र एकदमै राम्रो डान्सर कमेडियन पनि, त्यति मात्र होइन, उहाँ एउटा नेपालको भयङ्करै रमाइलो जादुगर, जहाँ जान्छन् दर्शकलाई अचम्म पार्छन्, राजेन्द्र गिरी। उहाँको नाम रहेको छ राजेन्द्र गिरी गुन्द्रुक साँधे। र तपाईँहरूको पनि भोलि स्कुल कलेजहरू खुले पनि सम्झिन सक्नुहुन्छ राजेन्द्र गिरी। र उहाँको फेसबुक आइडी रहेको छ जादुगर महाराज। हजुर, जादुगर महाराजजीसँग हामीले जादु हेर्न गएका छौँ। अब हामी उहाँ स्क्रिनमा पुरा फुल देखाउँदैछौँ, तपाईँहरू जादु हेर्नुहोस् ध्यान दिएर, प्लिज कतै नजानुहोस्, लाइभ हेर्नुहोस् मेगा टेलिभिजनबाट लाइभ, त्यसै गरी मेगा पेजमा पनि लाइभ हेर्न सक्नुहुन्छ भन्दै महादेव त्रिपाठीको फेसबुकबाट लाइभ हेर्न सक्नुहुन्छ। लाइभ एकछिन ध्यान दिएर हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् है त। ओके रेडी गुन्द्रुकेजी? ल अब हामी तपाईँलाई पुरै टेलिभिजनमा देखाउँदैछौँ है फुल।
एकदम एकदम सर, एकदम।
Okay ready start.
अब जादुतिर सुरु गर्दैछु। तपाईँहरूले त स्टेज प्रोग्रामहरू, अब लाइभ प्रोग्रामहरूमा, स्टेज प्रोग्रामहरू हेर्नु होला, तर टेलिभिजनहरूमा
गुन्द्रुकेजी अलिकति पछाडि जानुहोस् न, अलिकति पछाडि।
अलिकति पछाडि होइन हजुर, म पछाडि भन्दा पनि अलिक मोबाइल चाहिँ अलिकति सार्छु है त हजुर।
हस्
यति ठिक छ सर?
हजुर ठिक छ, तपाईँले देखाउन सक्नुहुन्छ नि, मोबाइलमा देखिनु भएको छैन तपाईँले आप। Okay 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 ready.
हस्, मैले चाहिँ अब यो जादुको भाँडो छ हेर्नुहोस्, यो एउटा रातो भाँडो हेर्नु भएको छ जादुको। अब यो जादुको भाँडो मैले यहाँ राखिरहेको छु। म एकछिन तपाईँलाई लाइभ देखाइरहेको छु मेगा टेलिभिजनमा, किनभने यो महादेव सरले स्टेजहरूमा गरिरहेको छ, तर यसरी लाइभ त देख्नु भएको छैन भन्नुभयो होला कति। म एउटा पत्रिका यहाँ छ भने सानो टुक्रा यो देखिरहनु भएको छ, एउटा यो पत्रिका टुक्रा लिइरहेको छु, यो भाँडो खाली छ। अब यो पत्रिकालाई चाहिँ म लाइटरले सल्काउँछु, हेर्नुहोस् है त, देखिरहनु भएको छ।
एकदम एकदम
यो भाँडोमा यसरी सल्काएर यहाँ टक्क हाल्ने, हेर्नुहोस् हजुर।
राइट।
अब यो बलिरहेछ, यो बल्दा बल्दा पनि निभ्यो। अब यसलाई चाहिँ मैले खरानी देखिरहनु भएको छ, अब कति देखिरहनु भएको छ होइन? हजुरले देखिरहनु भएको छ नि होइन?
देखिरहनु छ दर्शकले, हेरिरहनु भएको छ।
ल त हजुरको यो तपाईँहरूले भनिहाल्नुभयो, यो एउटा चाहिँ यो लाइभ प्रोग्राममा मैले चाहिँ जादु ए अन्तरु मन्त्र जन्त्रु। अब हेर्नुहोस् यो भाँडो यहीँ छ
पहिला सुन्नुहोस् न राजेन्द्रजी, त्यसलाई फेरि बाल्न मिल्दैन?
हजुर।
फेरि त्यो कागजलाई बालेर अलिकति ठुलो कागज बाल्न मिल्दैन?
ए मिल्छ हजुर, मिल्छ मिल्छ।
फेरि बाल्दैन, त्यो निभेर केही देखिएन क्या अलि।
ए ओके, हस् हस् हस्, मैले हेर्नुहोस् है, यहाँ पत्रिका देखिरहनु भएको छ होइन? दर्शकबिनहरूले पनि देखिरहनु भएको छ नि, मेरा दर्शकबिनहरूले हेरिरहनु भएको छ, मलाई माया गरिरहनु भएको छ, मलाई सम्झिरहनु भएको छ।
एकदम
म हेर्नुहोस्, मैले पत्रिका देख्नुभयो, देखिरहनु भएको छ, देखिरहनु भएको छ।
एकदम
अब यसलाई चाहिँ यो भाँडो पनि देखिरहनु भएको छ।
एकदम
अब यो बलिरहेको पत्रिका भित्र हालेँ, हेर्नुहोस्, देखिरहनु।
एकदम
अब यसलाई पुरै खरानी भयो, हेर्नुहोस्
हजुर
खरानी भयो। अब मैले यसलाई तन्त्र मन्त्र जन्त्र गर्दैछु है हजुर, मन्त्र जन्त्र यो भाँडो देखिरहनु भएको छ।
हजुर
म अर्को एउटा यसलाई छोप्दैछु, यो धुवाँ धेरै निस्किँदैछ, यो धुवाँलाई चाहिँ म छोपिदिन्छु एउटा भाँडो, यो जादुको भाँडो छ हेर्नुहोस्, यसलाई चाहिँ म छोपिदिएँ। देख्नुभयो,
देखिरहेको छौँ
मैले छोपिदिएँ भने त भित्र आगो बलिरहेको थियो, खरानी भइरहेको थियो, त्यसलाई मैले छोपी।
हजुर।
अब यसलाई मन्तर गर्छु म हजुर।
हजुर।
ए अन्तरु मन्तरु जन्तरु लखन्तरु, यो कोरोना लकडाउन चाहिँ कसरी हरन्तरु, यो चाहिँ विश्वभरि नै बन्द गरन्तरु। हजुर दर्शकबिनहरू एकचोटि छु गरिदिनुहोस् त, यो कोरोना लकडाउन भागोस् भनेर हजुर।
अन्तरु मन्तरु जन्तरु छु
हेर्नुहोस् है, हजुरहरूको मनले मागेको र हजुरले हेर्नुहोस् अघि मात्र आगो बलिरहेको थियो, अब के निस्क्यो फेरि एकचोटि छु गर्नुहोस् हजुर।
छु। Oh my God, oh my God, oh my God. दर्शकबिन तपाईँले देखिहाल्नुभयो मेगा टेलिभिजनबाट पहिलो पटक जादुगर महाराजको यो अचम्मको जादु। बाल्दा बाल्दै आगो कागज बाल्दा बाल्दै उहाँले एउटा चरा निकाल्नु भएको छ। चरा हो कि के हो?
यो सुगा हजुर यहाँ यो हेर्नुहोस्,
ओ my God, सुगा, सुगाले बोल्छ पनि
बोल्छ बोल्न त।
है। Wow, very nice. जादुगर महाराजजीले आज जादु देखाउनु भएको छ, एकदमै thank you very much जादुगरजी।
Hello hello भन्नुभएको छ उहाँले।
हेलो, ओहो, उहाँ बोल्नु पनि हुँदो रहेछ।
नचल है नचल, म यहाँ हेर्दैछु भन्नुहुन्छ उहाँ।
आहा, thank you very much गुन्द्रुकेजी, तपाईँले यति राम्रो जादु देखाइदिनु भयो दर्शक माझमा, सबैजना दर्शकहरू पनि दङ पर्नु होला। अब तपाईँको आफ्नो युट्युब च्यानलहरू छ?
मेरो युट्युब च्यानल चाहिँ अब अहिले छ नि त, भर्खर अब खोलेको हो। मैले आफूले पनि प्रोग्राम गर्दै अब सुटिङहरू गर्दै पनि हालिरहेको छु। अब बस बस आइ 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 छोडे खान्छु छोडे यसलाई त्यो चाहिँ
ल ल, तपाईँको युट्युब आजदेखि तपाईँको युट्युब च्यानलमा पनि तपाईँको लाइक सब्सक्राइब कमेन्ट आउनेछ है।
हजुर एकदमै एकदम उहाँहरूको एकदम आभार छु, एकदमै खुसी छु हजुर उहाँहरूकै परिचयमा।
र दर्शकहरूलाई म यहाँ फेरि पनि भन्छु, आदरणीय दर्शक महानुभाव, तपाईँहरूको माझमा हेर्दा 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 हेर्दै एउटा कागज बालेर उहाँले अचम्म पार्नु भएको छ। उहाँले 81 जादुबाट उहाँले एउटा हुनुहुन्छ नि एकदमै रमाइलो चरा जो हामीले हेर्छौँ सुगा भनेर चिन्छौँ, त्यो सुगा निकाल्नु भएको छ। र सुगा पनि कस्तो अचम्मको, बोल भन्ने बित्तिकै बोलिहाल्ने, करा भन्ने बित्तिकै कराहाल्ने, यो जादुको हुनसक्छ। त्यसले गर्दाखेरि है।
गर्छु माया पनि गर्छु, भयो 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 एकदम।
ओहो, ल्याउनुहोस् त कति राम्रो बुझायो भने पनि जनावरभन्दा सायद ठुलो केही होइन जस्तो लाग्छ, किन जनावरलाई बुझाउन जान्नुपर्छ, चिन्न जान्नुपर्छ। जनावर एउटा मनुष्य जस्तै हो। त्यसले गर्दाखेरि thank you very much गुन्द्रुकेजी, हामीसँग यति बेरसम्म समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। र अन्त्यमा के भन्न चाहनुहुन्छ मेगा परिवार र मेगा टेलिभिजन हेरिरहनुभएका दर्शक पनि, तपाईँलाई 3-4 करोड दर्शकले हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ र जसले तपाईँलाई चिन्नुहुन्छ, अब केही दिनपछि लकडाउन खुलेपछि तपाईँ स्कुलमा कलेजमा जहाँ पनि बिजी हुनुहुन्छ, तर ऊ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो तपाईँलाई माया गर्ने दर्शकहरूलाई?
दर्शकबिनहरूलाई के भन्नु भने देश विदेश भएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदी आमा बाबालाई सम्पूर्णलाई चाहिँ म कलाकारबाट यो कोरोना लकडाउनबाट चाहिँ एकदम सुरक्षित हुनुहोला, आफ्नो सेवा आफ्नो एकदम सुरक्षित साथले बस्नुहोला, किन यो विश्वभरि फैलिएको छ, त्यही भन्न चाहन्छु। र मेरो तर्फबाट उहाँहरूलाई हृदय हृदयदेखि नै म नमस्कार टक्राउन चाहन्छु। र नेपाल हाम्रो मेगा टेलिभिजन लाइभ प्रोग्राम जुन परिवार हुनुहुन्छ उहाँलाई पनि मेरो तर्फबाट यो हास्य कलाकारबाट हृदयदेखि नै मुरी मुरी टक्राउन चाहन्छु।
त्यसै गरी हाम्रो गुन्द्रुकेजी, तपाईँलाई हाम्रो एमसिआरमा बस्ने हुनुहुन्छ हाम्रो ऋषि खनालजी हुनुहुन्छ, उहाँसँग धेरै काम गर्नुभएको छ।
मेगा हजुर
उहाँ एमसिआर जसले लाइभ गरिरहनु भएको छ नि टेलिभिजन मार्फत, उहाँले तपाईँलाई सधैँ धेरै ठाउँमा भेट्नु भएको छ, धेरै ठाउँमा प्रोग्राम गर्नुभएको छ सँगै।
हजुर हजुर उहाँहरूसँग धेरै धेरै सन्देश है सर, मलाई एकदमै I love you sir.
उहाँको नाम ऋषि खनाल हो, ऋषि खनाल।
म खनाल सरलाई पनि एकदम त्यही त मैले भनेको छु, ऋषि खनाल सरलाई पनि एकदम भित्रदेखि खनाइरहेको छु मन, त्यही भएर पनि एकदम त्यस्तो हुनुहुन्छ उहाँ। हरेक प्रोग्राममा पनि सम्झिनु भएको छ उहाँले, धेरै ठाउँमा लानु भएको छ। म एकदमै यहाँ मनदेखि नै I love you भन्न चाहन्छु उहाँलाई।
त्यसै गरी उहाँसँगै सपोर्ट गर्ने दाइ हुनुहुन्छ, सपोर्टिङ गर्ने दाइ हुनुहुन्छ विजय मानज्यू है। विजय मान दाइले पनि हेरिरहनु भएको छ, सम्झिनु भएको छ है।
विजय मान सरलाई पनि एकदमै सर,
है त हुन्छ गुन्द्रुकेजी, तपाईँको कामना होस्, तपाईँको हरेक कामहरूमा शुभकामना छ हाम्रो मेगा परिवार तथा लकडाउनको हर हर महादेव घर घर महादेवको तर्फबाट तपाईँले गरेका कामहरू सबै सफल हुनु र नयाँ नयाँ जादु देखाउनुहोस्, अचम्म पार्नुहोस्। लकडाउन खुलेपछि यो सक्दो अब नयाँ जादु निकालेर कोरोना भगाउनुहोस्
एकदम एकदम हजुर। यो चाहिँ कस्तो हुन्छ हो, हामी नेपाली दाजुभाइ, हामी नेपाली गोर्खालीको हट्छ भन्छ, हट्छ हजुर।
है त,
ल यो छोरो हजुर
है त। किनभने कोरोनाले राम्रोसँग हाम्रो नेपालको धुलो धुवाँ होइन अझ राम्रोसँग वातावरण देखेको छैन।
हो, आउनै सक्दैन नि,
त्यो गाडी नकुदेको भएर, त्यहाँको धुलो नउडेको भएर, यहाँको फोहोर नदेखेर चाहिँ त्यो झन् खाली भएर झन् कोरोना फैलेको हो
त्यति हो।
होइन र?
एकदम एकदम। हामी भनौँ नेपाली दाजुभाइहरू यहाँ काम गर्नु पाएको छैन कतै, अब आफ्नो हुन्छ नि त व्यवस्थाहरू, आफ्नो आफ्नो ठाउँ ठाउँको बिजनेस, होटल दोकान गाडीदेखि हरेक आफ्नो आफ्नो ठाउँ त्यो गर्नै पाएको छैन हजुर। त्यो गर्न पायो भने त कोरोना त भागा भाइ हुन्छ हजुर। हाम्रो रिस देखाएको छैन, हाम्रो मेहनत देखाएको छैन, हामी नेपाली बाबु कति देखाएको छैन।
हो
त्यो त आउँदैन हजुर।
हो
अहिले यो बन्दले यो नचल्या भएर यो सुनसान भएर कोरोनाले बाटो खुलेको छ भने दौडेर उडेर यो फैलिरहेको मात्र हो। त्यो बाटो यो देश हाम्रो बन्यो राम्रो चल्यो भने त सुन्दैन हजुर।
है
हामीले त्यसै सोचेर पशुपतिनाथ कम खतरा हो शिवजी होइन, हरहर महादेव।
है। हुन्छ त गुन्द्रुकेजी, हामीलाई यति बेरसम्म समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग अन्त्य अन्त्य समयमा आइसकेका छौँ, यसको लागि धेरै धन्यवाद गुन्द्रुकेजी। है त गुन्द्रुकेजी,
हस् हस् हजुरहरू सबैले परिवारलाई, मेगा टेलिभिजन परिवारलाई हस्त नमस्कार भन्दै, I love you भन्दै हस्त नमस्कार।
Thank you गुन्द्रुकेजी, bye bye.
Bye bye.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हास्य कलाकार तथा महान जादुगर, जादुगर महाराज भनेर चिनिन्छ उहाँलाई। र उहाँले नगरेको स्कुल छैन, नगएको कलेज छैन, हरेक ठाउँमा जानुहुन्छ, जहाँ जानुहुन्छ महोत्सवमा त्यहाँ अचम्म पारेर आउनुहुन्छ। हास्य कलाकार तथा जादुगर आफैमा हुनुहुन्छ। गायक गयो भने सिङ्गल जान्छन्, गाएर फर्केर आएका हुन्छन्।